नमस्ते, म आशिरमान।
Namaste and greetings to everyone. I'm Anna.
नमस्ते, म संयम पुरी।
जेरी पछिको आना खै भनेर कहिलेकाहीँ हामीलाई पनि कमेन्ट गर्नुहुन्छ, यति लामो ग्याप किन?
पुरीसँग आउनलाई होला।
रियलमा
RL Sigdel.
होइन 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 है दाइ, होइन त्यो।
I would date Anmol.
साम्राज्ञीलाई मुभी हेर्न लिएर जान्छु होला, ग्याङ्स्टर ब्लुज नै हेर्न लिएर जान्छु होला।
इन्फर्मल हो भन्नुभयो होइन? तपाईँहरू हेर्दै हुनुहुन्छ। हजुर, इन्फर्मल हुनु भन्नुभयो, यही त हो।
Why is he laughing? Why are you laughing?
गाइदिउँ न please.
No, okay, guys. Okay.
तपाईँ
Guys.
Ready?
Yes.
1, 2, 3, go.
तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन खबरमा ओके मस्ती टक।
तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन खबरमा ओके मस्ती टक।
नमस्कार, अनलाइन खबरको ओके मस्ती टकमा तपाईँलाई स्वागत छ। आज हामी अलिकति फरक ठाउँमा छौँ। अलिक म आज उठेको छैन, बसेर कुराकानी गर्दैछु। अलिकति कस्तो कस्तो लागिरहेको छ मलाई बस्दाखेरि पनि। आज हामी तिनजना कलाकारसँग कुराकानी गर्नेछौँ। तिनजना कलाकार को हुनुहुन्छ भन्दाखेरि चाँडै नै छायाङ्कनमा जान लागेको चलचित्र ग्याङ्स्टर ब्लुजका तिनजना कलाकार मसँग हुनुहुन्छ। हामी लोकेसन खोज्दा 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 यो ठाउँमा आइपुगेका छौँ र मसँग हुनुहुन्छ आशिरमानजी, त्यस्तै गरी आनाजी र संयमजी। तिनजनालाई स्वागत छ।
Thank you, bye.
धन्यवाद दाइ।
गाह्रो भयो है लोकेसन खोज्न?
धेरै थाके
अलिअलि
थाक्नु हो?
थाके।
बाहिर त्यति भिड छ, मान्छेहरू पुरा त्यो अडिसनको लागि लाम लगाइरहेको छन्, हामी चाहिँ यहाँ लोकेसन खोजेर हिँडिरहेको छौँ है। तपाईँ त जस्तो आशिरमानजी, तपाईँ त ज्यान स्यान बनाएर टक्क दारी पालेर कपाल सपाल पालेर अर्कै देखिनु भएछ त।
हजुर, यही रोलको लागि सुहाउने गरी बनाइरहेको छु।
तपाईँकै यही गेटअपको लागि भनेर फिल्म घोषणा भएको उहिले हो है, तपाईँको यो गेटअपको लागि भनेर टाइम लिनु पऱ्यो है। कति केजी घट्नुभयो कि बढ्नुभयो, के के बनाउनु भयो, अलिकति आफ्नो प्रगति विवरण सुनाउनु न।
म 8 केजी बढेँ जिम गएर, एन्ड त्यही हो, 8 केजी बढेँ।
जिम चाहिँ के गर्नुहुन्छ तपाईँ?
जिममा अब होल बडीको मसल्सहरू फ्याक्स सिक्स प्याक्स आउँदैछ।
भनेको सिक्स प्याक्स आयो, आउँदैछ, ज्याकेट लाउनु त हेर्नुहुन्थ्यो,
ए दाइ, म देखाउँदिनँ, खोल्न चाहिँ नलाउनु है लुगा।
जिम गर्नुहुन्थ्यो। आनाजी पनि जिम जानुभयो के अरे है? कति केजी घट्नुभयो बढ्नुभयो तपाईँ यसको लागि?
That's a secret. स्क्रिनमा डिफरेन्स देख्नुहुन्छ।
कति केजी तपाईँ घट्नुभयो कि बढ्नुभयो?
मैले त्यस्तो रफली त हेरेको छैन, but I've been exercising, मैले I've been on a proper diet, अनि मैले डान्स क्लासेसहरू पनि लिइरहेको छु for the movie, so my health is going good.
अब फिल्ममा संयमजीको पनि इन्ट्री भएको छ। अस्ति घोषणा हुने बेलामा संयमजी हुनुहुन्थेन, अहिले संयमजी इन्ट्री हुनुभएको छ। अलि ग्याङ्स्टर ब्लुजको इन्ट्रीको बारेमा बताइदिनुहोस् न टक्क लाएर।
होइन, अब जुन स्क्रिप्टिङदेखि नै हामी सँगै बसिरहेको थियौँ र त्यो बेला एउटा क्यारेक्टर थियो होइन, जसको लागि चाहिँ हामीले सोचिरहेको थियौँ। अरू क्यारेक्टर पनि फाइनल भइसक्नु भएको थियो, तर उहाँको समय नमिलेको कारणले, धेरै कारणले गर्दाखेरि चाहिँ भएन। र जुन तरिकाले पछि स्क्रिप्टिङ जसरी सुरुमा गरिरहेको थियौँ नि हामीले, त्यो हिसाबले हुन्छ कि भन्ने मलाई पनि पहिल्यैदेखि फिल त थियो। तर अब दाइहरूलाई हामी एउटा प्रोजेक्टमा एउटा टिमको हिसाबले काम गरिरहेको, हेल्प गरिरहेको भएर चाहिँ हामी अर्को कोही क्यारेक्टर खोजौँ केही गरौँ भन्ने थियो। तर अल्टिमेटली लास्टमा चाहिँ जुरियो भनौँ न, जुरियो नै भन्छु म चाहिँ।
जस्तो यो ग्याङ्स्टर ब्लुजमा तपाईँ ग्याङ स्टार हो कि के हुनुहुन्छ?
अब त्यो चाहिँ अझै पनि यो एउटा स्क्रिप्ट लक भइसक्यो भनौँ हाम्रो होइन, हुँदैछ पनि, र अझै धेरै चेन्जेसहरू बाँकी नै छ, सानोतिनो कुराहरू।
नभनौँ।
त्यो हिसाबले चाहिँ अझै पनि त्यो बारेमा चाहिँ नगरौँ होला।
ओके, यो दारी पाल्दा कपाल पाल्दा चिलाउँदैन
चिलाउँछ दाइ, तपाईँलाई थाहा छैन कति मेहनत लाग्छ यो के अरे ग्रुम गर्नलाई। क्रिम लाउँदाखेरि यता सेतो हुन्छ कि, अति गाह्रो छ।
हजुर, डेली फिल्ममा यो मेहनत देखिया छ नि त।
हजुर,
त्यो जिम जाँदाखेरि तपाईँले 8 केजी मोटाउनको लागि चाहिँ के के खानु भन्दैन, तपाईँको डाइट के थियो?
सबै मेरो सबै बोइल्ड खाना खाने है, अनि धेरै जस्तो बोइल्ड चिकन खाने, एन्ड then brown rice, अनि चिल्लोहरू नखाने, धेरै जस्तो प्रोटिन खाने, कार्ब्सहरू चाहिँ धेरै नखाने।
सिक्स प्याक्स निकाल्नको लागि चाहिँ नर्मल्ली अब जो अनलाइन खबर हेर्नुहुन्छ नि, जो सिक्स प्याक्स निकाल्न पाए हुन्थ्यो भन्ने हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ यो खानुहोस् त्यो नखानुहोस् के हुन्छ तपाईँको सजेसन?
म त चिल्लो नखानु भन्छु, किनभने कस्तो रहेछ भने यो एब निकाल्नलाई त्यति गाह्रो होइन रहेछ कि, दुब्ला पुग्ने रहेछ कि। त्यो जो मान्छेको फ्याट छैन त्यो एब्स देख्छ देख्छ कि होइन, अनि त्यसरी चिल्लो नखानु भन्छु म।
यो लुक्सको बारेमा तपाईँको फ्यानहरू अझ बढी जो तपाईँको फेसबुक ट्विटरमा हुनुहुन्छ होला, फेसबुकमा कमेन्ट म्यासेज गर्ने केटीहरू हुनुहुन्छ होला, फ्यानहरू, उहाँहरूले के भन्नु भएको छ?
म यो लुक देखाइरहेकै छुइनँ, यो अहिले फोटोहरू कुनै पोस्ट गरिरहेको छुइनँ, यो अहिले सरप्राइज दिनलाई।
सिधै भिडियो आउने भयो त।
हजुर, अब ठिकै छ, भिडियोमा देखोस्।
आनाजी जस्तो जेरी पछि आनाजीलाई दर्शकले लामो समय प्रतीक्षा गरिरहनु भएको छ कि जेरी पछिको आना खै भनेर कहिलेकाहीँ हामीलाई पनि कमेन्ट गर्नुहुन्छ, यति लामो ग्याप किन?
पुरीसँग आउनलाई होला,
हो, त्यही हो। He answered, त्यही हो।
पुरीसँग आउनलाई होला।
मेरो जेरीपछि मैले मेरो स्टडिजमा फोकस गरेँ। मेरो स्टडिज सकाएर अब मलाई चाहिँ यो ग्याङ्स्टर ब्लुज भयम राजाले पहिल्यैदेखि मेन्सन गर्नुभएको थियो। सो मैले चाहिँ अरू प्रोजेक्ट्सहरू निग्लेक्ट गरेर मेरो स्टडिजमा फोकस गरेर चाहिँ मैले I took this project.
भनेपछि ग्याङ्स्टर ब्लुज नै हो है।
हजुर, यस, 100%।
संयमजी पनि ग्याप हुनुभयो क्यारे केही समय,
ग्याप त भएन, अब यो रातो घर रिलिज हुन टाइम लागेको हो होइन, सुटिङ त्यो बेला नै भइसकेको हो र बिचमा पनि अरू प्रोजेक्टहरूको कुरा आएको थियो, तर पहिलाकै कहानी दोहोरियो।
के दोहोरियो त्यो कहानी सुनाउन एकचोटि नलुकाइकन।
अलिक स्क्रिप्टको कुरा, स्क्रिप्टको र टिमको कुरा एउटा जुन हुन्छ नि,
ए
नलुकाइकन।
हजुर के अरे होइन, अब स्क्रिप्ट र टिमको कुरा जुन हुन्छ नि, एउटा सकेसम्म राम्रो गरौँ भन्ने एउटा चाहना इच्छा हुन्छ, त्यो नपाएसम्म बरु नगरौँ नै भन्ने सोचाइमा थिएँ होइन।
भन्नु
त्यही कारणले गर्दा ग्याप देखिएको। अब रात लभ सब रिलिज भयो, त्यसपछि रातो घर लगातारै रिलिज हुन्थ्यो, ग्याप त देखिँदैन थियो। तर रातो घरको हामीले ओभरसिज रिलिज चाहिँ पहिला गरेको भएर चाहिँ कता ग्याप मान्छेहरूलाई अलिकति फिल भएको हो कि जस्तो चाहिँ लाग्छ मलाई।
उहाँको डेब्यू तपाईँ अलिकति ग्याप, तपाईँको नि ग्याप, दर्शकहरूको लागि प्रतीक्षा छ ग्याङ्स्टर ब्लुज। त्यो प्रतीक्षा त हामीले अहिले त्यो अडिसनमा आउने दर्शकहरू हेरेर पनि थाहा पाउँछौँ है। तपाईँ ग्याङ्स्टर ब्लुजको मेन आर्टिस्ट आशिरमानजी, अब कहानी त भन्नु न तपाईँलाई थाहा छ मलाई कुरो होइन, त्यो भित्रको भूमिका भन्नुहुन्न तपाईँहरूले, तर नेपाली सिनेमा इन्डस्ट्रीको चाहिँ तपाईँलाई एकदम ग्याङ्स्टर टाइपको मान्छे को लाग्छ हेर्दा?
ग्याङ्स्टर
वा यो चाहिँ ग्याङ्स्टर छ।
मान्छे चाहिँ भन्दिनँ होइन, तर अहिले लुटु आइरहेछ नि, लुटुमा सौगात दाईको जस्तो लुक छ नि, हो अलिअलि ग्याङ्स्टर टाइप नै लाग्यो मलाई।
त्यो लुक्सको कुरा भयो कि रियलमा हेर्दा टक्क ग्याङ्स्टर रियलमा।
हजुर, रियलमा
RL Sigdel.
होइन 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 है दाइ, होइन त्यो एकछिन सोच्न दिनु है मलाई।
तपाईँ सोच्नु, म उहाँलाई सोध्छु, तपाईँ सोच्नु है के किन आर्यन सिग्देल तपाईँ?
मैले भने भर्खरै दाइलाई आएर मैले फर्स्ट टाइम अब हो त्यो छ।
अदा छ एउटा ग्याङ्स्टरको अदा छ, एउटा अदा छ दाइमा।
अनि त्यो कुर्ता लाउनुहुन्छ अनि त्यो चेन लाउनुहुन्छ नि, त्यो डल्लो डल्लो। अनि एकचोटि हाम्रो जेरीको मुभीको प्रिमियरमा I think मैले first time real life face to face देखेको थियो। अनि हलमा यस्तो ग्याङ्स्टर वाक लिएर he came in, everyone stopped and looked and was like, "Oh, gangster."
त्यसो भए म पनि आर्यन दाई नै भन्छु म पनि, उसको कुरा सुनेर
तिनजनामा बहुमतमा अहिलेसम्म आर्यन सिग्देल छ। संयमजी को लाग्छ तपाईँलाई?
आर्यन दाईको छ पर्सनालिटीलाई सोध्दा रियल लाइफमा जुन भन्नुभयो, अब देखिन्छ विभिन्न क्यारेक्टरहरू देखिन्छन् होइन, तर अहिले हजुरले एक्ज्याक्टली सोद्धाखेरि चाहिँ आएन, तर कता कता इमेजहरू चाहिँ आइरहेको छ। अब यही व्यक्ति भन्ने चाहिँ अलि आएन अहिले दिमागमा।
है, कति गाह्रो लाग्यो मलाई फेरि।
ओके, आर्यन सिग्देल नेपाली सिनेमाको नयाँ ग्याङ्स्टर, ग्याङ्स्टर ब्लुजको कलाकार।
In a good, राम्रो वेमा।
नेपाली प्रोड्युसरजीले आर्यनजीको बारेमा सोध्यो कि के?
No offense. No offense.
ओके, अब एउटा गेम खेलौँ हामी है। आशिरमानजीलाई म तिनजना नायिकाको नाम दिन्छु, त्यसमध्ये तपाईँले एकजनासँग गिफ्ट छ, तपाईँले मिलाउनु भयो भने तपाईँलाई गिफ्ट छ। तपाईँलाई तिनजना मध्ये एकजनासँग तपाईँले डेटिङ जानुपर्छ, एकजनालाई बिहे गर्नुपर्छ र एकजना त तिहारमा टिका लाउँछन् नि, त्यो लाउनुपर्छ है। नम्रता श्रेष्ठ, साम्राज्ञी राज्यलक्ष्मी शाह, आना शर्मा।
बिहा चाहिँ म आनालाई गर्छु, किनभने अब हामी स्क्रिन सेयर गर्दैछौँ होइन, त्यो कारणले मात्रै है, त्यो कारणले चाहिँ उसँग बिहा गर्छु।
ओके,
That's so wrong.
अनि
डेटिङ र बिहे बाँकी रह्यो।
ओके, डेटिङ चाहिँ साम्राज्ञीलाई गर्छु होला, किनभने अब हाम्रो त्यत्रो एज ग्याप छैन त्यसैले। अनि नम्रता दिदीलाई चाहिँ टिका लगाइदिन्छु, किनभने तिहारमा भाइटिका हुन्छ नि, सो उहाँले मलाई टिका लगाइदिनुहुन्छ।
तपाईँ जस्तो साम्राज्ञीलाई डेटिङ लिएर जानुभयो भने कहाँ लानुहुन्छ अनि कसरी प्रपोज गर्नुहुन्छ,
डेटिङमा अब प्रपोज गरिहाल्छु कि क्या, एक दुईचोटि डेटिङ जान्छ त्यस्तो पो हो नि।
के भन्नुहुन्छ?
साम्राज्ञीलाई कहाँ लिएर जान्छु भने
Why are you getting nervous, Ashir?
I'm not getting छ्या, नो, होइन
तपाईँ लजाएको हो?
पसिना धेरै
होइन होइन, पसिना खै, दाढीले सबै सोक गरे पसिनाले।
तिम्रो ब्लस त दारीले पनि छोपेन।
साम्राज्ञीलाई मुभी हेर्न लिएर जान्छु होला, ग्याङ्स्टर ब्लुज नै हेर्न लिएर जान्छु होला।
हलमा अँध्यारो हुन्छ भनेर, हलमा अँध्यारो हुन्छ भनेर फर्स्ट डेटमै हलमा
होइन, ध्यान अर्कै ठाउँमा हुन्छ भनेर।
अब आनाजीलाई पनि यही क्वेसन छ है, पास भन्नु चाहिँ पाइँदैन यो क्वेसनमा। डेटिङ, बिहे र भाइटिका छ है। एकजना आशिरमानजी तपाईँसँग बिहे गर्न चाहनु भएको छ, तपाईँले के भन्नुहुन्छ तपाईँको कुरा? अर्को समयपुरी तपाईँको आर्टिस्ट, अर्को अनमोल केसी।
भाइ भने म ए दाइ भन।
Wait, marriage, dating, and I would marry Ashir because he's my age.
marriage, डेटिङ and Bhaitika
And I would date Anmol and Bhaitika because he's my dai. What were you expecting?
त्यही होइन, हाम्रो त्यो कतार ट्रिपदेखि हुन्छ नि, हाम्रो अर्कै बन्डिङ छ एउटा होइन।
कस्तो भन्ने छ?
होइन प्रोटेक्टिभ छु। अब कस्तो मुस्लिम कन्ट्रीमा त्यो हुन्छ नि, अब हाम्रो यहाँको क्याजुअल ड्रेसअप हुन्छ, उहाँहरूको त अलिकति कन्जर्भेटिभ हुन्छ, उसलाई हेर्ने तरिकै अर्को त्यहाँ हुन्छ नि मान्छे।
रोमान्स गर्न पनि गाह्रो छ त्यहाँ त है, रोमान्स गर्न पनि गाह्रो।
हजुर होइन, रोमान्सको कुरा होइन कि जुन एउटा खोइ आफै प्रोटेक्टिभ नेचर हुन्छ नि, मलाई त्यो चाहिँ फिल भयो कि ऊप्रति हुन्छ नि एकदमै प्रोटेक्टिभ नेचर चाहिँ मलाई आफै फिल भयो। त्यो हिसाबले एकदम उसले पर्फेक्ट अप्सन चुज गर्यो भर्खर।
ओके, भनेपछि अनलाइन खबरको क्यामेरामा आशिरमान र आनाको बिहे भइसकेको छ।
भिनाजु भयो त यार, त्यस्तो हिसाबले त म त ठाउँको ठाउँ भिनाजु बनाइदिनु भयो मलाई हजुरले।
तपाईँलाई यही प्रश्न फेरि तपाईँलाई पनि, डेटिङ, बिहे र के थियो अर्को भाइटिका थियो।
हजुर
Please give him hard, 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 hard options.
अलि गाह्रो दिनु न, गाह्रो दिनु, हाम्रो त सजिलो नै थियो भनौँ
गाह्रो नाम
गाह्रो त्यही त, हामीलाई त एकदम सजिलो छ
न।
अरे उहाँलाई पनि मिल्नु चाहियो नि त फेरि।
होइन, गाह्रै दिनु ल, हेरौँ न के हो।
है। गाह्रो।
छोरा मान्छेमा गाह्रो हुन्छ नि त।
आजकल मान्यता छ।
ओ तर हाम्रो हेर्ने पाठकले चाहिँ छोरा मान्छेको नाम किन लिस् भनेर मलाई गाली गर्नुहुन्छ क्या फेरि। तर म केटी युवतीकै नाम लिन्छु है। अहिलेको हट केकको छ, अब टक्क सम्झिनुपर्छ मैले। एउटा तपाईँलाई उहाँले त भाइटिका लाउँछु भन्नुभएको छ, तपाईँको चाहना अर्को नै हुनसक्छ। आनाजी एकजना, अर्को साम्राज्ञीजी र अर्को आसमा।
आसमा
केटाको नाम ए मैले आशिरमान छु।
आसमा आसमा आसमा
आसमा म्यारी।
ओके, त सजिलो छ तपाईँलाई।
अनि त्यसपछि अभियसली अब भर्खर भाइ बनाइदिइसक्यो, म कहाँ डेटिङ लाग्नु, म मेरो त नैतिकता सब जान्छ होइन, बहिनी नै भइहाल्यो होइन। डेटमा साम्राज्ञी, नरिसाउ तिम्रो बिहा भइसक्यो यहाँ, मेरो भएको छैन। डेटमा साम्राज्ञी।
ग्याङस्टर ब्लुजका दुईजना कलाकार साम्राज्ञको लागि मरिहत्ते गरिरहेछन्।
अनि प्रमोट गर्नु है हाम्रो मुभी, डेट लगेर मुभी, हाम्रो मुभी नै हेर्न लिएर जानु।
म मुभी हल चाहिँ लग्दिनँ होइन, अँध्यारोमा चाहिँ लग्दिनँ।
Oh, they are players. They can get as many girls they can to go
no, म त
तिमीसँग बिहा गरेर छु म,
date.
नै
कसरी प्लेयर भयो म?
Who said I'm marrying you? Kidding.
होइन, म त Ram is a good boy हो, म त Ram is a good boy हो, म त Ram is a good boy हो।
बाई।
Ram is a good boy.
यता चाहिँ प्ले बोय भन्ने कुरा आयो कि यताबाट।
यता प्ले बोय, म यता
जिस्काएको दाइ मैले
जिस्काएको
के तपाईँ प्ले बोय हो?
जिस्काएको।
होइन दाइ,
सो फेसबुक ट्विटरमा चाहिँ केटीहरूले के भन्छन् तपाईँलाई? फेसबुकमा अझ बेसी गरी के भन्छन्?
प्ले बोय हो, I play play station भन्थ्यो न।
हो त्यो अनुसार चाहिँ प्ले बोय हो। त्यो प्ले स्टेसन खेल्ने अनि पिएसपीहरू खेल्नेमा चाहिँ हजुर त्यो अनुसार
हिजो प्ले बोय, म पनि प्ले बोय हो। प्ले स्टेसन खेल्ने हो भने चाहिँ हामी प्ले बोय, एकदमै एक्सट्रिम प्ले बोय हो। प्ले स्टेसन खेल्ने हो भने चाहिँ।
ओके, फेसबुकमा आइरहेको थियो, के भन्छन् तपाईँलाई फेसबुकमा?
राम्रो राम्रो मेसेजहरू आउँछ, सपोर्ट दिनुहुन्छ, लभ दिनुहुन्छ, एन्ड then त्यसको लागि म धेरै ग्रेटफुल छु। त्यति हो।
प्रेम प्रस्तावहरू कति गर्नुहुन्छ?
अब त्यो भन्ने कुरै होइन नि दाइ, खास भन्ने।
तपाईँको एन्सर के हुन्छ?
Thank you भन्छु, अनि thank you, अनि thank you, अब के भन्ने होइन, thank you भन्छु। धेरै ग्रेटफुल छु म, यस्तो मुभी रिलिज हुनेभन्दा पहिला नै यति धेरै लभ र सपोर्ट पाइरहेको छु, त्यसकारण म अहिले पनि धन्यवाद भन्न चाहन्छु।
जसले उहाँलाई I love you भन्नुभएको छ उहाँको तर्फबाट धन्यवाद मात्रै एन्सर आयो, अरू अपेक्षा
I love you more भन्छु, because हजुरहरूले गर्दाखेरि म यस्तो छिटो मुभी, मैले भर्खर भनेँ नि, मुभी आउनेभन्दा पहिला नै यस्तो धेरै सपोर्ट पाइरहेको छु, हजुरहरूले गर्दाखेरि नै मुभीको अफर नि पाएको हो कि
पाएको हो कि अझै विश्वास छैन, अझै विश्वास छैन, पाएको हो कि भन्ने हुनुहुन्छ।
अफर। हजुर छ, विश्वास होइन, त्यो जिस्काएको दाइलाई।
तपाईँ नै मुख्य कलाकार हो। आनाजी, तपाईँको पनि फ्यानहरू धेरै हुनुहुन्छ, मलाई आनासँग मस्ती टक गर्नु पऱ्यो भनेर कमेन्टहरू धेरै आइरहेको थियो, तर म यति धेरै खोजिरहेको थिएँ तपाईँलाई। तपाईँको फ्यानहरू चाहिँ के भन्नुहुन्छ फेसबुकमा, विशेष गरी प्रेम प्रस्ताव I love you कति भन्नुहुन्छ?
अब त्योभन्दा पनि मलाई एकदमै धेरै मैले मेसेज एन्ड कमेन्ट्समा मैले धेरै लभ एन्ड सपोर्ट पाएर हुन्छु। सो त्यसको लागि चाहिँ I'm very grateful for my fans. अनि मलाई यति एभ्री डे पनि मान्छेहरूले मेसेज गर्नुहुन्छ, तर I'm very sorry कि मैले it's not that मैले इग्नोर गरेर रिप्लाई गरेँ होइन, तर मैले रिप्लाई पनि गरेर हुन्छु कोही कोहीलाई, तर सबैलाई चाहिँ अब अफकोर्स I busy हुन्छु, but my love to each and every one of you, my fans.
तपाईँलाई मेरो तर्फबाट I love you too.
Yes. Oh, so you're my fan. Kidding.
Okay संयमजी, तपाईँलाई चाहिँ के भन्छन्?
मलाई
तपाईँको त फेरि धेरैलाई तपाईँ त प्रेममा हुनुहुन्छ भन्ने थाहा छ क्यारे है?
थाहा छ, त्यही पनि आउँदो रहेछ, त्यही पनि आउँदो रहेछ होइन। अनि सबैलाई भन्छु thank you so much for your warm response भन्छु होइन। सबैले जुन तरिकाले कम्प्लिमेन्ट्सहरू दिनुहुन्छ र प्लिज कम ब्याक सुन, उहाँहरूले पनि फिल गर्नुभएको छ म अहिले आइसक्नुपर्ने टाइममा पनि अझै पनि आएको छुइनँ भनेर। र त्यही भएर एभ्री टाइम भन्नुहुन्छ छिटो मुभी गर्नुहोस्, छिटो आउनुहोस्, we miss you. कति पुरानो मुभीहरू हेर्नु हुँदो रहेछ, आज यो हेरेँ यसमा यो मन पऱ्यो, यो मन पऱ्यो भने एभ्री डे जसो मलाई पठाइराख्नुहुन्छ। र त्यही हो, सबैले भनेको जस्तो एकदमै खुसी लाग्छ, सबैले अझैसम्म पनि माया गरिदिइराख्नु भएको छ र जुन तरिकाले माया गरिदिइराख्नु भएको छ त्यही हिसाबले गरिदिनु भयो भने त झन् एकदमै ग्रेटफुल हुन्छु म सब।
कहिलेकाहीँ चाहिँ त्यो प्रेमको न्युजहरू नआइदिए हुन्थ्यो, अझ बढी केटी फ्यान हुन्थ्यो जस्तो लाग्दैन?
अनि त्यस्तो लाग्दैन एउटा राइट टाइम खोइ त्यस्तो मलाई कहिले पनि आफू मलाई पर्सनल चाहिँ कहिले पनि फिल भएन त्यस्तो चाहिँ।
यसले असर गर्दो रहेछ।
एउटा राइट टाइम र राइट सिचुएसनमा सबै कुरा आफै मिलेर आउँदो रहेछ भन्ने कुरा चाहिँ सिकायो मलाई त्यसले चाहिँ।
ओके, संयमजी अलि भावुक हुनुभयो कुराले। ओके, अब म एकछिन दुईजना लामो भयो, तपाईँहरूले चाहिँ सँगै यो पेरिङ गरेको फिल्म त घोषणा भएको त कहिले लामो भयो, एकअर्काको बारेमा सोध्छु ल। आनाको सबभन्दा राम्रो बानी के लाग्यो?
राम्रो बानी
आना चाहिँ त हेरिदिनु पऱ्यो,
ऊ हाँस्छ कि उसको हँसाइ एकदमै कस्तो त्यो बच्चाहरू हाँस्छ नि गरेर, अनि त्यस्तै गरेर हाँस्छ कि ऊ, अनि त्यही राम्रो लाग्छ कुरा।
नराम्रो चाहिँ के लाग्यो?
नराम्रो कुरा
उसको हाँसो भनिदेऊ न फेरि।
त्यो कहिले कहिले चाहिँ अलि बेसी हाँस्छ, त्यही चाहिँ नराम्रो कुरा हो अरे कि। होइन होइन, नराम्रो कुरा छैन, अहिलेसम्म थाहा पाएको छैन मैले।
ओके, केही पनि छैन।
हजुर
आना चाहिँ टक्क तपाईँले हेर्नु नि, आना चस्मा खोल्न मिल्छ एकचोटि, गग्स खोल्न मिल्छ, नखोल्ने आँखामा प्रब्लम छ।
हजुर? No. I have infection.
Okay, आनाजीको टक्क तपाईँले अनुहार हेर्नुहुन्छ नि, उहाँको अनुहारको आँखा, नाक, कान, ओठ, गाला छ नि, तर ऱ्याङ्किङ गर्नुहोस् न, ऱ्याङ्किङ गर्नु नि त्यसलाई 1 देखि 5 छ, 1 देखि 5 कुन राम्रो होइन, 1मा यो, 2मा यो, 3मा यो।
के अरे ऱ्याङ्किङ सबै चिजको 10, सबैमा 10।
10 10 10 10 10 भनिदेऊ नि त।
मैले त्यही भनेको मिल्दैन भन्नु।
होइन, त्यो तिमीले जेनेरलमा दियो, स्पेसिफिकली 10 10 10 10।
ल सबै ऱ्याङ्किङ 1 भयो।
डर लाग्यो?
किन डर लाग्ने, किन डर लाग्ने, म त राम्रो कुरा भनिदिइरहेको छु नि।
ओके, तपाईँ सुन्दर, उहाँको तपाईँलाई चाहिँ उहाँको के राम्रो लाग्यो?
मलाई आशिर, that he's a gentleman. He's very, उसको personality is very calm and I don't know, I just, म चाहिँ आशिरसँग I could just, when I first met him, I could just like, I don't how to say it, I don't know. Yeah, gel with him, and just his personality is the calmness and gentleman. That's what I like about him.
नराम्रो कुरा चाहिँ
नराम्रो,
अलि धेरै नै IT छ।
I was gonna say that.
अलि धेरै के के अरे, धेरै दाढी छ।
I was gonna say that. I
ए, मैले धेरै दाढी छ सुने के, मेरो दाढीसँग के प्रब्लम भइरहेको?
होइन,
हाइटले प्रेमिकमा प्रब्लम हुन्छ जस्तो।
नो, त्यो त जिस्काएर भने। उसको नराम्रो बानी त अब खै अहिलेसम्म त त्यस्तो देखाएको छुइनँ नराम्रो चिज।
ओके गुड, यो पनि राम्रो कुरा है। अब ग्याङ्स्टर ब्लुजको नै अन्तिममा कुराकानी गरौँ। हामी ग्याङ्स्टर ब्लुजमै थियौँ, रमाइलो पनि गऱ्यौँ, एकदम मस्ती पनि भयो होइन। मस्ती टक भएकोले मस्ती टक त गर्नु परिहाल्छ होइन। ग्याङ्स्टर ब्लुजको प्रतीक्षामा बसेका दर्शकलाई तपाईँ के भन्नुहुन्छ? ग्याङ्स्टर ब्लुज कस्तो भएर आउँदैछ?
ग्याङ्स्टर ब्लुज हामीले धेरै मिहिनेत गरिरहेको छौँ, एभ्री डे ट्रेन गरिरहेको छौँ यो मुभीको लागि। अनि त्यही भन्न चाहन्छु दर्शकहरूलाई, प्लिज सपोर्ट जसरी अहिलेसम्म गरिरहनु भएको छ, please continue to support us and we won't let you down.
Okay good. तपाईँ आमासी
To everyone, Gangster Blues, हाम्रो movie is building up. हामी धेरै pressure and excitement and everything. We've been working really hard for it. And it's to everyone who's expecting so much from this movie, we're not going to let you down. And keep posted with Gangster Blues. And please support us. Thank you.
यति राम्रो मान्छेलाई सपोर्ट त गरिहाल्नुहुन्छ नि।
The movie.
सन्नेमजी,
हजुर,
ग्याङ्स्टर ब्लुजको प्रतीक्षामा बस्नुभएका दर्शकहरूलाई
जुन तरिकाले हामी एन्टायर टिम र हाम्रो एक्टर्स मात्र नभएर हाम्रो टेक्निकल टिमदेखि लिएर प्रड्युसर, डिरेक्टर जो सबै एउटा ओभरअल यस्तो राम्रो टिम बनेको छ होइन, त्यो टिमले नै एउटा राम्रो प्रोडक्ट दिनेछ र अभियसली पनि हाम्रो फिल्म इन्डस्ट्रीलाई अर्को लेभलमा लग्नेछ। र त्यसको लागि once again will not let you down होइन, सबैले भन्यो will not let you down. त्यही भएर त्यसको लागि चाहिँ thank you so much, अहिलेसम्म सपोर्ट गर्दै हुनुहुन्छ र गर्दै गर्नुहोस् र हजुरको च्यानल अनलाइन खबर सधैँ हेरिदिइरहनु, सबै त्यही भन्न चाहन्छु।
thank you
बाटो भएकोमा पछि भन्न लाउनुहुन्छ, अहिले भनिदिइहालेको अनि मैले। हस्, thank you.
okay, all the best, thank you very much.
Thank you, Dai.
Thank you दाइ।
Thank you. 1, 2, 3.
तपाईँ
1, 2, 3, go.
तपाईँहरू हेर्दै हुनुहुन्छ।
तपाईँहरूले हेर्दै हुनुहुन्छ अनलाइन।
Talk.
Confuse भयो।
Guys, get serious.
ल ल, सिरियस दाइहरू कुरिरहनु छ।
I need to.
Okay, ready? 1, 2, 3, go.
तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन खबरमा।
तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन खबरमा। ओके, खाना कति
ओके,
त्यही त हो नि, इन्फर्मल हो भन्नुभयो होइन, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुर, इन्फर्मल हुनु भन्नुभयो, यही त हो।
Why is he laughing? Why are you laughing?
गाइदिउँ न please.
No, okay, guys. Okay.
तपाईँ
Guys.
Ready?
Yes.
1, 2, 3, go.
तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन खबरमा।
तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन खबरमा।
ओके मस्ती टक।
ओके, मस्ती टक। तपाईँहरू हेर्दै हुनुहुन्छ।
तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन खबरमा।